सही गरेको यो काइन्ड यो डाक्टर सही
एक वर्ष अगाडिको हो यो। रेट कति लगाएर छ हेर्नु त?
2000 कति छ?
180, 280,
1900 लगाएको, 1900।
1900। किसानसँग हो
1900 रुपियाँ लगाएको छ। हो,
180 लागेको छ, किसानको रेट चाहिँ 100 305।
2135 हुनुपर्नेमा 1900 लगा।
305, 2135 हुनुपर्ने हो।
2135 हुनुपर्ने हो, 1910 लगाएर यिनीहरूले अन्डा बेचिरहेछ, बिचौलियासित सम्झौता गरिरहेछ
हाम्रो आन्दोलन सक्सेस भयो कि?
हो, किसानलाई ठग्ने अनि बिचौलियालाई
है। यिनीहरूलाई सख्त कारवाही गर्नुपर्छ। किसानलाई ठग्ने र के अरे बिचौलियालाई उँभो लाग्ने यिनीहरूको तरिका छ।
गाडी चलाउनु पर्छ गाडी।
यिनीहरूलाई जसरी हुन्छ यिनीहरूलाई कारवाही गर्नु जरुरी छ।
यो सामान्य कारबाही हो कि गाडी चलाउनु पर्छ गाडी।
प्रशासनले हामीलाई सहयोग गरेको छैन सोचेको जस्तो।
हामी यो शान्तिपूर्ण कारवाही हो,
प्रशासनबाट हामीलाई सहयोग छैन,
प्रशासनले सहयोग गरेको छैन।
त्यसपछि अनि
गरेको छैन। सिडिओले हामीलाई सबभन्दा ठुलो असहयोग गरेको अवस्था छ। एसपीले हामीलाई अलिअलि सहयोग गरेको छ दानबहादुर मल्लजीले, नत्र भने अरू कसैले हामीलाई सहयोग गरेको अवस्था
प्रशासनबाट हामीलाई सहयोग छैन कस्तो यो मिडियाहरू सबैलाई जानकारी दिनु पर्यो।
हाम्रो रामप्रसाद गौतमजीले पनि राम्रै सहयोग गर्नुभयो भन्ने मलाई लाग्छ।
छैन।
हामीले हिजो जुन बोल्नुभएको थियो, त्यो अनुसारको आज भएन।
दानबहादुर मल्लजीले
हो
आज भएको छैन।
गाडी रोकेर सहयोग गर्छु भन्नुभएको थियो।
र यसको लागि चाहिँ हामीलाई हजुर, र यो गाडी हामीले रोकेर अहिले नियन्त्रणमा ल्याएका छौँ।
हो हो
र हामीले मेयर साहबलाई पनि मैले फोन गरिसकेको छु।
एउटा गाडी फिर्ता भइसक्यो।
हो
मेयर साहबले यो गाडी 50-60वटा गाडी लाइन लगाएर राख्नुहोस् र अटोमेटिक हामीलाई फोन आउँछ। फोन आइसकेपछि हामी त्यहाँ आएर तपाईँहरूको लागि के निर्णय गर्नुपर्छ त्यो निर्णय गर्छौँ भनेर भन्नुभएको छ।
हो हो।
डन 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 हो, यो हुनुपर्छ।
ल ल, यहाँ प्रशस्त मात्रामा सुरक्षाकर्मीको उपस्थिति रहेको छ।
आन्दोलन चर्काउनुपर्छ आन्दोलन।
किसान दाजुभाइहरूसँग सस्तोमा उठाउने अनि त्यसपछि काठमाडौँमा लगेर 400 रुपियाँ क्रेट बेच्ने र बिचमा चाहिँ सबै दलालहरूले चाहिँ कमिसन खाने यो खेलले गर्दाखेरि किसान सबैको चाहिँ मातापिता भनेको किसान, सबैलाई बचाउने भन्ने किसान आज किसानलाई मार्ने प्रयत्न हुँदैछ नेपालमा। यो दण्डहीनताको चरम पराकाष्ठा भनेर मैले यसलाई लिएको छु। दाना हो अरे। यति बेला हामीसँग हुनुहुन्छ नेपाल अन्डा उत्पादक सङ्घका केन्द्रीय सदस्यज्यू किरण भूषण ओली। मलाई यहाँ बताइदिनुहोस् न आज यहाँ के भइरहेको।
सप्लायर्सहरूले कारोबार नगरेको भन्ने सुन्नमा आएको र अहिलेको यहाँको स्थलगत निरीक्षण गर्दाखेरि त्यो सही पाइएको हुँदा हामी ती सप्लायर्सहरू जसले चाहिँ नि किसानको यत्रो मर्कालाई पनि बुझ्न नसक्ने साथीहरूलाई सचेतनाको लागिलाई यो हाम्रो पहिलो यो कार्यक्रम हो।
हजुर।
मलाई लाग्छ यो जसले कम रेटमा चाहिँ नि कारोबार गरिराखेका छन् तिनीहरूलाई अब यस्तो नगर्नको लागिलाई एउटा सुझाव पनि हो। र यदि माने त ठिकै छ, नमाने अब कारबाहीको प्रोसेस पनि सुरु हुन्छ बिस्तारै बिस्तारै। हाम्रो उद्देश्य सप्लायरसँग हाम्रो नाता भनेको नङ्ग्रा मासुको सम्बन्ध भनेर हामी भन्ने गर्छौँ। किसान 10 महिनादेखि मर्कामा परिराखेका छन्। यो मर्कालाई अहिलेको यो अवस्थामा पनि किन भन्दाखेरि 50% भन्दा ओभर कुखुरा चाहिँ नि बिक्री भइसकेको अवस्था छ। अब यो अवस्थामा माग धान्नलाई धौधौ परेको अवस्था छ। पूर्वमा पनि यो रेट कायम भइसकेको छ, पश्चिममा यो रेट कायम भइसकेको छ। यहीँ यो केन्द्रीय कार्यालय भएको यो चितवनमा चाहिँ नि यो रेट कार्यान्वयन हुन किन यो हेलचक्राइ गरिराखेको छ? यो कुरोले हामीलाई सताएको छ। यसो नगर्नको लागिलाई यो हाम्रो अभियान हो।
हस् हस्, धन्यवाद। किसान साथीहरू यो अन्डाको गाडी रोक्दै हुनुहुन्छ यतिखेर। अन्डाको गाडी रोकिरहनु भएको छ किसान साथीहरूले।
अगाडि अगाडि
यहाँ प्रहरी प्रशासन पनि हामीसँग छ। के छ?
साइडमा रोक न साइड।
चिनेको होइन नचिने होइन, झुटो बोल्ने हो त।
यो अन्डामा
अन्डाको गाडी हो।
यसले के भन्छ, के भन्छ तरकारी भन्छ, रोग भन्छ तरकारी अरे, झुटो बोल्ने हो।
यो अन्डा हो है, यो अन्डामा यो चलाउनु पर्छ। अब यो अन्डा,
बिल नभए बिल छैन भन्नुपर्छ, झुटो बोल्ने त होइन नि।
साथीहरू, किसान साथीहरूले अन्डाको गाडी रोक्नु भएको छ यहाँ यतिखेर।
यो अन्डालाई अब के पुरै
भएको छ। 285 लाग्छ भन्नु त, के छ?
285 लागिरहेको छ यहाँ।
हो।
305 रुपियाँ 10 रुपियाँ फालेको छ बिक्री रेट, यहाँ 285 लाख। हेर्नुहोस्, किसानलाई मारिराखेको छ सप्लायरले।
अनि काठमाडौँ लगेर यसलाई कतिमा बेच्छ?
एक काठमाडौँ लड्नु त मन लाग्दैछ अहिले, एक लौटी छ व्यापार।
हो।
किसानलाई उसले खाली बिल दिया हुन्छ, चलानी हो उसको। तर किसानको बिल देखाउनु हुन्न, यसले देखाउनु सक्दैनन्।
ए अँ।
पेटी लेख्छ, बिलमा रेट लेख्दैन, 6 महिनापछि हिसाब गर्छ।
दिन पऱ्यो नि किसानको बिल।
हो, यसको यो 80 गरेर हेऱ्यौँ हामी, यसको 80 हेऱ्यौँ हामी।
किसानको बिल हुँदैन, यो चलानी हो, चलानी हो।
कुन?
हेर्नुहोस् यहाँ नाफा खाएको 310 हालेछ, एकछिन 300 हालेछ, यसले 280 85 उठाइरहेछ।
310, 285मा उठाएको छ, अनि काठमाडौँ लगेर 300 400,
अब आफ्नो मन लाग्यो छ बिक्री।
400मा लगेर बेच्छ काठमाडौँमा होइन?
साइडमा बस्थ्यौँ, साइडमा।
मान्छे जस्तो व्यवहार नगर्नु होला।
हामी नि खानै नपाएर कुखुरा पाले होइन, हामीसँग आफ्नो आफ्नो हैसियत छ। हैसियतै नभएको मान्छे यहाँ कुखुरा पाल्नै आएन, यो कुरो विश्वास गर्नु तपाईँले। एक मिनट नि बस्नु पर्दैन ल पुलिस यहाँ लगेर त्यहाँभित्र एक मिनट एक सेकेन्ड बस्नु पर्दैन हामीलाई। हामी त्यहाँ जाँदा जाँदै बाहिर ल छोड्नु छोड्ने भन्ने मान्छे हुन्छ हामी। केही पनि नभइकन यहाँ आउँछ कोही, केही नभए।
दाम भन्नु हामी ल्याउनु, हामी नाम दिन्छौँ, सबलाई ल्याउनुहोस्। सुन्नु, हामी होइन हुँदैन, तपाईँले समातेर लिएर आउनु आएनन्, सिडिओ साहबले पनि बोलाएन, सिडिओ साहबले उहाँलाई बोलाउनु भएन। ल तपाईँहरूले सबलाई लिएर आउनु, तपाईँले यहाँ भन्नै पर्दैन, हामी दौडेर त्यही हामी पुग्छौँ। भएन भएन, हामी 5 महिना बस्छ, फागुन चैत वैशाख जेठ असार 5 महिना भयो, भोलिपल्ट 6 महिना लाग्छ। यो दुई पक्ष नै भएन, दुई पक्ष भएन। ल सप्लाई ल्याउनु, तपाईँहरू यहाँ केही गर्नै पर्दैन, जाम भन्नै पर्दैन। हामी हाम्रो गाडी चाहिँ हामी गोरो जान्छ, नभए दौडेर भए पनि दौडेर आएको 18 वर्ष, अनि जारी हाल आएको पेन्सन पाकेर होइन। नेपालको कुनै कुना काप्चा पैदलै हिँडेर काठमाडौँदेखि राम्ररी बाटो अवैधानिक भन्छ। यो भित्र एक हप्ता हामीलाई म्याद दिनुहोस् र किसान बोलाउँछ, तपाईँले तपाईँको अगाडि यहाँ बसेर यो चौरमा यहीँ मत हाल्ने, उनीहरूले पैसा थाप्नु सक्दै सक्दैन। 51%ले उसले मत पायो भने हामी उसलाई फुलमाला लगाउँछौँ, नत्र भने त उसले त ऊ अवैधानिक उसले छोड्नु पऱ्यो नि, आउनु सक्नु पऱ्यो नि। त्यो तपाईँ सप्लाई गर्छ, हामी आउँछौँ, सप्लाई जानु ल होइन न, पहिला सप्लाई ल्याउनु, हामी आफै आउँछौँ, हामी आफै आउँछौँ, तपाईँले धकाल्नै पर्दैन हामीलाई। सुन्नु, अहिलेको संविधानमा शान्तिपूर्ण जान्छ, आफ्नो माग राख्न पाइन्छ। संविधानले लेखिएको कुरा छ, तपाईँले जबरजस्ती नगर्नु न, हामी तोडफोड गर्ने गर्नु।
वहीँ गएर वार्ता हुन्छ।
तपाईँ सुन्नु त,
उहाँ गएर भनेर सोल्युसन नगरेर यहाँ आएको। के ल्याउनु हो?
म राजकुमार
मैले के शब्द बोलेँ? तपाईँले के सुन्नुभयो? तपाईँले के सुन्नुभयो?
यो हामीले
तपाईँले के सुन्नुभयो भने रोक के अनि हजुर रोक्नु
परेन सर।
तपाईँले नि हिँड्नु सक्दैन, उहाँ जबरजस्ती लाने हो र? किन घिच्याउनु भएको छ? किन नमानि मानिन्छ नि, जानेर हामी के ज्यानमा र हो र? हामी ज्यानमा र हो र? होइन नि, हामीले त समस्या के हो, समस्याको सोल्युसन गर्न आएको हो। बाटोमा कहाँ बसेर हुन्छ त? निकायमा कतिचोटि जाने हो र? जानुभयो। तपाईँहरू ठुलो मान्छेहरू भन्ने, हामी यस्ता जनतालाई भन्ने होइन। तपाईँहरूले जनताले बनाएको मान्छेहरू हो, जनताको सुरक्षाको लागि खटिया मान्छे। तपाईँ ठुल्ठुलो मान्छेहरूले जे भने त्यही गर्ने, सानो जाने हो र?
यहाँ कति राजनीतिक कर्मीहरू छन्, कति चाहिँ राजनीतिक दलमा लागेका छन्, कति यहाँ कोही मेयरमा उठेका छन्, कोही वडा अध्यक्ष उठेका छन्, होइन, कोही के छन्। त्यो शुद्ध किसान मान्छे होइन नि। यहाँ पठाइन्छन्, रेट लाग्दैन, हामी यहाँ रोक्छौँ। हामीलाई त्यो रेट 305 रेट हामीले पाउनु पर्यो।
प्रहरी प्रशासनले कति पनि सहयोग नगरेको अवस्था छ, किसानलाई पेलेको अवस्था छ। यो शक्तिकै खेल हो भन्ने अहिले यहाँ महसुस भइरहेको।